छ। अब यो पछि हामी ध्यानमा जानेछौँ र अब हजुरहरूले अब जाडोको मौसम छ है, यसो ओढ्ने केही चाहिँ छ भने चाहिन्छ भने लिनुहोला, आफ्नो चाहिँ यसो गोडाको भागलाई चाहिँ सुरक्षा गर्नको निम्ति। र सजिलो गरेर सबैले है त एकदम आफूलाई एकदम हलुङ्गो गरेर राख्ने, ल एकदम सजिलो गरेर राख्ने, केही छैन। ध्यान गर्नु भनेको हामीले बारम्बार भनिरहेका छौँ नि, ध्यान गर्नु भनेको केही नगर्नु भनेर हामीलाई बारम्बार गुरुदेवहरूले हामीलाई सम्झाइरहनु भएको चाहिँ छ। हजुरहरूलाई पनि हामीले त्यो भनिरहेको चाहिँ छौँ। र केही थोरै अब पानी यसो चाहिँ केही मुख सुकेको भए पानी पिउनु होला है। ल सजिलो गरेर बसौँ ल, अब सबैजना सजिलो गरेर बसौँ। ल अब गाह्रो छैन, अब सकिन्छ भनेदेखि अहिलेकै यही सुखासनमै बसौँ, होइन सकिँदैन भनेदेखि आफ्नो चाहिँ जे आसन गर्दा सजिलो हुन्छ र त्यो आसनले चाहिँ हामीलाई आनन्द दिनुपर्छ है। ध्यान गरेको बेलामा हाम्रो आफ्नै चाहिँ शरीर चाहिँ अप्ठ्यारो भयो, कहीँ चाहिँ अब बसाइ अप्ठ्यारो त्यस्तो भयो भने त्यो ध्यान नलाग्न सक्छ, ध्यान चाहिँ त्यही ठाउँमा जान सक्छ। तर भरिसके ध्यान अब हामी श्वासमा मात्रै लगाउँछौँ हामी, अन्त कतै केही पनि अब हामी देख्दैनौँ पनि हेर्दैनौँ पनि है। आज हामी त्यो विधि गर्छौँ है। आज हामी त्यो विधि गरेर राखेर हामी पहिला कुरा अब हामीले आफूलाई एकचोटि अब हामी हाम्रो कोठाबाट अलिकति बाहिर निस्क्यौँ ल। हुन त अलिअलि जाडो छ, तर पनि हामीले ओढ्ने ओढेछौँ नि, हामी सुरक्षित छौँ नि, होइन त है। र मानौँ अब अहिले हामी एउटा ठुलो एउटा चौरको बिचमा छौँ, पुरै फुलबारीको बिचमा छौँ। हेर्नु विभिन्न खालको चाहिँ रङ बिरङका फुलहरू फुलेका छन्, त्यसको पुरै बास्ना एकदम मग मग मगमा आउँछ। त्यो पुरै श्वास लिँदाखेरि हामी त्यो फुलको चाहिँ सबै त्यो फुलको बास्ना चाहिँ अब हामी लिइरहेको चाहिँ छौँ, एकदम त्यो सुगन्धित बास्ना भन्ने चाहिँ याद गरौँ। त्यसपछि छोड्दाखेरि आफ्नो चाहिँ शरीरमा भएको चाहिँ सबै विकारहरू अहिले जति निकाल्न सक्यौँ त्यो पनि बाँकी रहेको सबै बाहिर जाँदैछ। त्यो हामीले बाहिर गएको त्यो श्वास पनि हामी खेर जाँदैन, त्यो श्वास त्यही बिरुवाहरूले लिन्छ त्यो कार्बन डाइअक्साइड, र अनि फेरि त्यो बिरुवाले हामीलाई फेरि त्यो सुगन्ध दिन्छ। यसरी हामी यो प्रकृतिसँग, यो जीव जन्तुहरूसँग, यो बोट बिरुवाहरूसँग हामी एक अर्कामा यसरी चाहिँ सम्बन्धित भएको छौँ। र ध्यानमा आज हामी बोट बिरुवालाई चाहिँ सेवा गर्छौँ, बोट बिरुवाको चाहिँ त्यो अक्सिजन वायु, त्यो सुगन्धित वायु हामी लिन्छौँ। यसैमा ध्यान है। र अब सजिलो गरेर बसौँ ल। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है, सिधा राखौँ। आँखाको मलबन्द, हात ज्ञान मुद्रामा। हेर्नु त, ओ चराचुरुङ्गीहरू कता कता चराचुरुङ्गीहरूको आवाज पनि आइसक्यो। पुरै बिहानी अब उनीहरू चाहिँ अब चारो खोज्नको निम्ति बाहिर गुँडबाट निस्किसके। कता कता बाँसुरीको आवाज पनि आइरहेछ। त्यो सँगसँगै आफूलाई आनन्दको महसुस गरौँ र पुरै आफू स्वस्थ भइसकेको छु, आफू स्वस्थ भएको महसुस गरौँ र पुराका पुरा त्यो प्राणवायु, त्यो चाहिँ सुगन्धित प्राणवायु जो फल, त्यो फुलहरू, त्यो बोटहरूबाट आएको त्यो अक्सिजनलाई पुराका पुरा लिँदैछु भन्ने त्यो भावका चाहिँ साथ अब हामी पुरै है आफ्नो चाहिँ शरीरको सबै याद गरिसक्दै सक्दै अब हामीले आफ्नो आँखाको एकचोटि याद गरौँ ल। आँखा कोमल बन्द छ। अब त्यो आँखालाई हामी ल्याएर टक्क हाम्रो नाकको यो टुप्पामा हेर्ने है, अन्त कतै हेर्दैनौँ आज हामी। आँखाले हामी नाकको टुप्पामा हेर्छौँ र अनि त्यो श्वास, हाम्रो चाहिँ श्वास चाहिँ गएको आएको त्यो आँखाले आज हाम्रो चाहिँ पुरै रखवारी गर्नेछ। एक पटक पनि आएको गएको श्वासलाई उसले चाहिँ झिमिक्क गरेर हेर्नु छोड्ने छैन, हेरिरहनेछ है। आँखालाई एकदम नचलाइकन नघुमाइकन आँखाको नानी पनि पुरै स्थिर राखेर पुरै नाकको टुप्पामा हेरिरहेको चाहिँ छ। र हाम्रो होस, हाम्रो सजगता पनि त्यही नाकको दुईटा प्वालमा, ती श्वास आएको गएको हेरिरहने, अनि त्यही श्वास सँगसँगै अघि पनि होइन पछि पनि होइन, श्वास बाहिर जाँदा हाम्रो सजगता, हाम्रो होस पनि बाहिर, हाम्रो ध्यान पनि श्वास सँगसँगै बाहिर। अनि त्यहाँनिर अलिकति अब कसरी फर्किन्छ त, त्यो फर्किने बेलामा टर्निङ पोइन्ट हुन्छ त्यो, त्यतिखेर थोरै बेर रोकिएको अनुभूति हुन्छ त्यहाँ, याद गर्नु है। त्यही ठाउँ हो हाम्रो गुरुदेवहरूले भन्नुभएको, जहाँ अब त्यहाँनिर विचार रोकिन्छ। अनि त्यसपछि भित्र जाँदाखेरि फेरि पनि त्यहाँनिर बाहिर आउनको निम्ति त्यहाँ पनि एउटा टर्निङ पोइन्ट छ, फर्किने पोइन्ट छ, त्यहाँनिर पनि अब हाम्रो चाहिँ विचार याद गर्ने। यही क्रम चाहिँ हामी गरिरहँदा गरिरहँदाखेरि भरे हामी पुरै त्यो श्वासलाई पुरै हेर्दा हेर्दै हेर्दा हेर्दै हामी आफूलाई पुरै त्यो श्वाससँग एकाकार भइसकेको हुनेछौँ। र अब हामीले श्वास सँगसँगै म जान्छु भनिरहनु पर्दैन, आफै हामी श्वास भइसकेको हुनेछौँ। र सँगसँगै अब हामी पुरै आफ्नो चाहिँ शरीरको चाहिँ त्यो कुनै याद गरिरहनु पर्दैन। शरीर अब हाम्रो चाहिँ त्यतिखेर भएको नभएको याद गर्नुहोला, आफैले अनुभूति गर्नुहोला, आफैलाई त्यो कस्तो हुन्छ। त्यसपछि त्यतिखेर याद गर्नुहोला कि हामी वास्तवमै हामी कता हुन्छौँ कि हुँदैनौँ, आफैले याद गर्नुहोला। र यसरी हामीले थोरै प्रयास गरौँ ल। हामीले गर्ने भनेको प्रयास मात्रै हो, के हुन्छ हुँदैन त्यो परमात्माको चाहिँ त्यो प्रसाद हो, परमात्माको कृपा हो, गुरुदेवहरूको कृपा हो। सकेसम्म उहाँहरूको कृपा, उहाँहरूको त्यो आशीर्वाद हामीलाई मिलिरहन्छ, यो विश्वासका साथ अब हामी पुरा चल्दैनौँ, पुरै आफ्नो चाहिँ शरीरलाई पुरै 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 स्थिर राखिसकेको छौँ। पुरै हाम्रो ध्यान श्वासमा, पुरै हाम्रो ध्यान श्वासमा, पुरै श्वासमा। श्वास आउँदाखेरि नाकको प्वालमा कस्तो अनुभूति हुन्छ हेर्नु त, शीतल शीतल जस्तो अनुभूति हुन्छ कि हुँदैन? श्वास भित्रबाट बाहिर निस्किँदाखेरि ओठको माथिल्लो भागमा, नाकको त्यो प्वालमा न्यानो न्यानो जस्तो केही तातो तातो जस्तो हुन्छ कि हुँदैन, त्यो याद गर जस्तो हुन्छ है, फिल गर्ने, त्यसलाई महसुस गर्ने, पुरै ध्यान श्वासमा, पुरै ध्यान श्वासमा, यसैमा पुरै आफूलाई एकाग्र बनाउने, बाहिर आएको कुनै पनि आवाजहरूलाई वास्ता नगर्ने, जस्तो आउँछ आउन दिने, केही नगर्ने, जे हुन्छ जस्तो हुन्छ त्यसलाई पुरै स्वीकार्ने, पुरा आफूलाई बिर्सिने, आफूलाई पुरा छोडिदिने, पुरा छोडिदिने, पुरै श्वास आइरहेको छ नि त, पुरै त्यो सुगन्धित बासनासहितको श्वास, त्यो प्राणवायु हामीले चाहिँ पुरै लिइरहेको छौँ। हाम्रा चाहिँ सबै सङ्क्रमणहरू चाहिँ हामी हटाउँदैछौँ, याद गर्नु त हट्दैछ, पुरै हटिसक्यो, स्वस्थ भइसक्यौँ, स्वस्थ भइसक्यौँ। कस्तो मन कति हलुङ्गो हेर्नु त, आनन्दको महसुस भइसक्यो, पुरै शरीरभरि त्यो आनन्द भइसक्यो हेर्नु त, आनन्द आनन्द, हरिओम तत् सत्।
थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन बाँच्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। आफूलाई छाडी सुख अरूबाट खोजे, आफूलाई छाडी सुख अरूबाट खोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन देख्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
दिन हप्ता महिना
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
दिन हप्ता महिना
आउँदै जाँदै गरेको श्वासलाई प्रेमपूर्वक याद गरौँ।
प्रेम घृणा नजिकबाट हेरे,
आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ।
प्रेम घृणा नजिकबाट हेरे,
अब हामी अन्तर्जगत
झनै मोह
ध्यानबाट हामी बाहिर निस्किँदैछौँ।
बढ्यो
शरीरलाई थाहा दिउँ, बिस्तारै आफ्ना हातका औँलाहरू चलाउँ,
झनै मोह
गोडाका औँलाहरू चलाउँ।
बढ्यो।
जो मित्रहरू शवासनमा हुनुहुन्छ, हजुरहरूले दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो गरेर बसौँ।
अट्न
आँखा बन्दै होस्। जो मित्रहरू अझै लामो समयसम्म आफ्नो चाहिँ समय छ भने सुविधा अनुसार
साट्न
ध्यान बस्न सक्नुहुनेछ। बिस्तारै आफूलाई चाहिँ सहज बनाएर हाम्रो चाहिँ सङ्गीतको आवाजले डिस्टर्ब गरेको छ भने त्यसलाई थोरै सानो बनाएर डिभाइसलाई सानो पारेर आफू ध्यानस्थ हुन सक्नुहुनेछ। र बिस्तारै अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। आफ्नो हातलाई अगाडि लगेर बिस्तारै घर्षण गरौँ,
असत्यलाई हटाउँदै सत्य समाएर
हातलाई घर्षण गरौँ र त्यो हातमा आएको त्यो ऊर्जालाई अनुभूति गर्दै गर्दै त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ, पुरै आँखामा विसर्जन गरौँ।
सत्य समाएर श्रद्धा भक्ति
पुरै त्यही हत्केलामा आँखा खोलौँ पहिला, बिस्तारै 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 बिस्तारै। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमध्ये सरस्वती, करमध्ये। हरि ओम।
सजाएर
सम्पूर्ण मेरा चाहिँ मित्रहरू, कल्याण मित्रहरू,
आनन्दमा झुम्न चाहन्छु म सतचित्त आनन्द।
हजुरहरूलाई हजुर सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ अब यो बहिर्जगतमा।